Hello everyone, good morning, सेवा नमस्कार, welcome back to my channel again. So म चाहिँ विनिता राई फ्रम भोजपुर। र सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आज पनि मैले भ्लग स्टार्ट गरेको छु टाढे बाटोबाट। र हाम्रो गाउँ है खराङमा चाहिँ अहिले एकदमै एकदमै जाडो बढेर चिसो चिसो मौसम भइरहेको छ साथीहरू। अनि यति धेरै शीत झर्छ कि यति धेरै राति सायद 2-3 बजीबाट शीत झर्नु थाल्छ कि साथीहरू, पानी पऱ्यो भन्दा धेरै कि। अनि यति धेरै चिसो बढेको छ अहिले होइन। अब हजुरहरूकोतिर के कस्तो छ सर? मधेसतिर चाहिँ खासै अहिले छैन होला चिसो त्यति धेरै। हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सधैँ स्वस्थ रहनुहोला साथीहरू, मेरो युट्युब फ्यामिलीहरू। किनकि यो अब जाडो मौसममा त धेरै गाह्रो हुन्छ जोगिनको लागि, जति जोगिएर हिँड्दाखेरि पनि चिसोहरू लाग्ने सम्भावना बढी हुन्छ। हामी त त्यस्तो टेर्दिनौँ, किनकि अब बसिराख्नु पाइँदैन घरमा, कति धेरै अब कामहरू हुन्छ। अहिले झन् अब कामको सिजनहरू धमाधम आइरहेको छ। अनि भन्नुहुन्छ भने नि साथीहरू, अब सबै बालीहरू पनि पाक्दैछ, त्यसको कारणले गर्दाखेरि हामी चाहिँ बस्नु पाउँदैनौँ। हामीलाई ज्वरो सोरो आउने, रुगाखोकी लाग्ने सम्भावना भए तापनि हामी त्यस्तो टेर्नेवालामा चाहिँ छैनौँ। र आजको मेरो अब आज चाहिँ मैले ऱ्यान्डमली यत्तिकै भ्लगहरू गरिरहेको छु, हजुरहरूलाई थाहा छ। अब मेरो चाहिँ डेली भ्लग हुन्छ। अब डेली भ्लगमा मैले के के गर्छु त त्यो त हजुरहरूलाई मैले देखाउनु पर्ने हुन्छ। अनि आजको मेरो भ्लग चाहिँ के कस्तो हुन्छ, आजको मेरो दिन के कस्तो हुन्छ भनेर चाहिँ हजुरहरूले जान्नको लागि चाहिँ मेरो अन्तिमसम्म भ्लग हेर्नुपर्ने हुन्छ। र हजुरहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने विनिता भ्लगलाई सब्सक्राइब गर्नुहोला र यदि मेरो भिडियोहरू मन पऱ्यो भने लाइक कमेन्ट पनि गर्नु नबिर्सनु होला। त्यही हो साथीहरू, अब म चाहिँ हेरिहाल्नुभयो होला, भन्नु पर्दैन, पावर ब्याङ्क देखेपछि थाहा पाइहाल्नुभयो। अब घरमा गएर केही कामहरू गर्छु, हेर्दै गर्नु होला है त साथीहरू। सबै आफ्नो आफ्नो कामतिर लागि पऱ्यौँ साथीहरू। म हिँडेँ दाउरा काट्नु, बुवा यहाँनिर चारो काट्दै हुनुहुन्छ।
चारो त यस्तै।
दुधे पिण्डालुको गाना नै आज बुबाले उखालिदिनु भएको छ। अनि मम्मी चाहिँ उता सिस्नो टिप्नुतिर लाग्नुभयो। आज पनि छोकोमा र मकैको भात खाने भनेर प्लान गरेको छौँ। अनि हाम्रो पुतली छ एउटा, यो यसले सबै मेरो फुल खाइदिएर सक्यो। सब अब आफ्नो आफ्नो कामतिर लाग्यो है साथीहरू। घामले कस्तो देख्यो यिनीहरूको जिन्दगी जस्तो साथीहरू, हाम्रो जिन्दगी आएन, बसी बसी खाने। अझ यिनीहरूले मैले हिजो ल्याएको घाँस खाइरहेको छ। आज म घाँस काट्नु गइनँ साथीहरू। अब घाँसहरू यतैतिर अब हुन्छ। हिजो चाहिँ मलाई कति भएको थियो नि त बेसी नगएको, अनि कस्तो डर लागेको थियो, मतलब के कस्तो भयो, अनि टन्नै भएको थियो नि त नगएको त धेरै नै भएको थियो। अनि हिजो गएको लास्ट चाहिँ हजुरहरूले हेरिहाल्नु भयो होला, एकदमै झोडी छ। अनि मेरो काम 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 भन्छु नि, सर्वप्रथम मेरो यहाँनिर बितेको छ यो पाखा। यो उताको त अब ठिकै छ, अहिले पाकेको छ नि। यो जुन पाखाको कोदो चाहिँ फर्स्ट टाइम हामीले यो पाखे कोदो लगाएको हो। जुन यो बिउ चाहिँ हाम्रो गाउँमा थिएन, हामीले चाहिँ यहाँ मुस्ताङ भन्ने ठाउँबाट यहाँबाट यहाँको घरको मामालाई ल्याइमागेको हो साथीहरू। अनि उहाँले ल्याइदिनु भएको थियो। अनि फर्स्ट टाइम अब कति के हुन्छ भनेर यसो गरी हेरौँ न त, अब नयाँ बाली भनेर लगाइ हेरेको, खासै हाम्रोमा नहुने रहेछ। र यो सायद सेपिलो भएर पनि नभएको हो कि जस्तो लाग्छ मलाई चाहिँ है। अनि यसलाई चाहिँ स्याहार्नु यति धेरै गाह्रो भएको थियो। अनि बुबाले चाहिँ भन्दै हुन्थ्यो फलेको छैन, होस् नटिपौँ, दुःख मात्रै हुन्छ, काम मात्रै यताउति हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। जसरी भए पनि आफूले लगाएको बाली हो, एक दुई दाना भए पनि नाश हुन्छ नि त साथीहरू होइन। अनि यही भए पनि टिपेर भाँडाहरूमा लगायो, आगो फुकिराखिन्छ। अब आखिरमा दिनकै चारो पकाउनुपर्छ होइन, अनि आगो फुकिराखिन्छ। अनि त्यही भएर बरु भाँडमा भाँडमा लगाऊँ यताउति टिपेर भनेको। अब यसलाई चाहिँ टिप्नु भ्याएको चाहिँ छैन, सायद भयो भने म यसलाई भोलि या भरेतिर टिप्छु। अनि काम त कति छ कति छ साथीहरू। आमामा अब चाहिँ सघाउन आउनु पर्ने हुन्छ क्या हजुरहरूले मलाई, किनकि एकदमै गाह्रो हुन्छ अब चाहिँ। अस्तिसम्म त अब ठिकै छ, अब एउटा एउटा गर्दै बिस्तारै बालीहरू लगाइयो होइन, अब यताउति भयो। अबबाट चाहिँ हजुरहरूले मलाई सघाउन आउनुपर्ने हुन्छ है साथीहरू। त्यस्तै सङ्केत पो आयो त मेरो चाहिँ। के फेरि साथीहरू, दाउरा काट्ने ठाउँ चाहिँ कस्तो हुन्छ भने एकदम बिन्द्रा भन्। कसले यो बाँस चाहिँ हाम्रो खास गरिमा काटेर यसरी ढालेर सर्वस्व पार्दैछ। पक्कै पनि यसरी यो बिजोग बनाएर काटेपछि चाहिँ राम्रो चाहिँ हुँदैन होइन, किनकि बिचराहरूले कति दुःख पाएको छ हेर्नु त, नमरौँ नबाँचौँ भएको छ यो। कि त फेदैमा छिनाइदिनु पर्थ्यो, कि त यसरी यो ढालेपछि कि राम्रोसँग ढाल्नु पर्थ्यो, कि यसरी नगर्नु पर्ने हुन्थ्यो। यो पाप हुन्छ क्या, यो रुखहरूको पनि त रहर हुन्छ, बाँच्ने मन हुन्छ हामीलाई जस्तो। अनि सबै यसरी गरेर काटिदिन्छ। अब हामी त यहाँनिर हेरिराख्नु त भ्याइँदैन नि त, निकै तल पर्छ। अनि यहाँ चाहिँ हाम्रो खास गरिमा खरबारी थियो पहिले, अनि यहाँ रोड लिएको कारणले गर्दाखेरि यो हाम्रो खरबारी चाहिँ सबै सखाप तहस नहस भएको छ साथीहरू। खासमा हाम्रो माथि बारीबाट ल्याउने रोड भन्ने कुराहरू थियो। अनि त्यसपछि हामीले यहाँ यतैबाट लैजानु भनेको, किनकि यताबाट खरबारी जान्छ, उताबाट भनेको हाम्रो अलिक त्यो मतलब बारीहरू मात्रै भए त दिँदा पनि हुन्थ्यो, तर आँपहरू पुरै आँपको बोट लिचीको बोट चाहिँ एउटा लाइनमा छ नि त हाम्रो माथि, अनि सबै लाइनबाट लाने जस्तो कुराहरू भएर अनि त्यसपछि फलफुल त जसो हामीलाई चाहिन्छ, अनि त्यही भएर हामीले त्यहाँबाट लान चाहिँ दिएनौँ। अनि यहीँबाट बरु खरबारी जाओस् भनेर हामीले खर उयो गरेको। अब यता अलिअलि छ, अनि घरमा टिन सिन। आमामामामा दाजु खाट नि ल दाजु, गोरुको मासु लिनु। अनि त्यही भएर साथीहरू अब यहाँबाट चाहिँ सिसुवा जान्छ नि त, अनि दाउरा चाहिँ के काट्नु भन्दैछु, खासै दाउराहरू काट्ने खालको जस्तो जाँगर लाग्ने खालको त्यस्तो खासै देखिएन हो है साथीहरू। बाँसबारीतिर पसौँ र बाँसहरू लैजाऊँ भन्ने थियो मैले चाहिँ, अनि त्यही भएर ल साथीहरू अब हेर्दै गर्नु होला, मेरो गफ बढी भयो। हेलो साथीहरू, गुड आफ्टरनुन। तिहारको रोटी सक्यो कि सकेन हजुरहरूकोमा? हाम्रोमा चाहिँ अब घरमा एउटा बाँकी छ, यो एउटा चाहिँ मैले खाँदै आएको, यति बाँकी रहेछ लास्ट। अनि म चाहिँ दाउरा काट्न जाँदैछु आज चाहिँ फिक्स जङ्गल पर, के अरे फुपूहरू पनि जानुहुने अरे, दिदीहरू बुकुहरू, अनि ओराहरू हुनुहुन्छ। अब हेर्नु होला हामी कहाँ जान्छौँ। हाम्रोमा चाकी फुल्ने सिजन छ, हेर्नु न कस्तो दामी देखिएको साथीहरू। साथीहरू मैले दाउरा काट्नु भनेर आएँ, तर यसको खुर्पामा चाहिँ लाहा लाउनु हुँदैछ अरे भर्खरै, त्यो पनि आफूले होइन ठुलीले। दाजु हेलो भनिदिनुहोस्, गाइज भन्नु न। अनि यहाँ चाहिँ हाम्रो दाजु हुनुहुन्छ साथीहरू, उहाँ चाहिँ अलिक अशक्त हुनुहुन्छ।
के छौ खबर?
के छ हौ खबर होइन दाजु? अनि बहिनी के छ हौ गाइजहरू खबर भन्नु न। मैनी त हाम्रो दाजु।
टाइट भन्नु।
आमामा फेरि यता अर्को बाबालाई कसले
यस्तै हो हाम्रो।
अर्ग्यानिक होइन होइन। आमामा
नाइट त्यसको
गनायो दाजु, लाहा गनायो नि। ल साथीहरू अब हामी जाने कति को को जानु हुने? फुपू पनि चारजना हुने रहेछौँ साथीहरू। पेप्सी बोकमै पानी चाहिँ उ गर्नुपर्छ।
पहिला देखाउनु त। यो यहाँ त
अनि साथीहरू अब त्यस्तै उस्तै हो, जङ्गल हिँडेको, अब जङ्गलमा के कति दाउरा भेटिन्छ कि भेटिँदैन, टाढो छ नजानु भन्नुहुन्छ मम्मीले, अब म हिँडेको।
आज अहिले चाहिँ
तँलाई चाहिँ के भयो अरे?
घोप्दैछ अहिले मासुमा।
साथीहरू हामी चाहिँ लाग्यो सबैजना, फुपू दिदी ठुली नाना फुपू अगाडि। यो एउटा के पो अन्तरी, यो बुक्कुनी हो, यो बुक्कुनी।
चिसो डिउ खानु मन लागेको छ।
यो म्यासेज भन्ज्याङमा पुऱ्याइदिउँ न त यो भिडियो, अहिले कहिले भ्लगिङ गरिवरी
कसले किनिदिन्छ?
ए आफै किनेर खाने हो नि होइन साथीहरू?
पैसा छैन,
यत्रो यत्रो नारी भएको के काम, आफै गर्ने आफै खाने डन भएर होइन साथीहरू?
पैसा छैन।
हामीलाई कसैले यहाँ यस्तो फेरि हड्डी सरीको हातले
अनि त कसो कसो दया मायाले यसो किनिदिए त हुन्थ्यो।
आमामा आमासम्ममा नाच्नु मिठो। अस्ति म कार्यक्रममा चाहिँ जानु पाइनँ साथीहरू, मेरो घरमा काम थियो बेलुका, त्यही भएर यिनीहरू चाहिँ गएर हेरिरहेछ नि। हाम्रो जुन मेन आमा समूह चाहिँ त हाम्रो ठुली नानाहरू नचाहि चाहिँ कहिले पनि होइन नदेखाएको कला, नदेखेको कला अस्ति मैले देखेँ, त्यो पनि यसले भिडियो गरेर रिल्समा हालेको रहेछ, फेसबुक रिल्समा। त्यसपछि मैले हेरेको थिएँ साथीहरू, रमाइलो लाग्यो। उता हाम्रो दाजु भाउजू पनि भिडियो ल सबैको क्या, कहिले ननाचेको मान्छेहरूको पनि मैले
ओइ मेरो त्यो रिल्स आएको थियो मेरोमा, मेरो रिल्स कहिले आएको?
दाजुहरू नाचेको।
अघि आएको थियो, अस्तिको दिन आएको नपसेर।
ए हो र, अघि थुप्रैले कमेन्ट गरिसकेको छ। ल साथीहरू अब हामी जानुपर्ने चाहिँ ऊ तल, अब हेर्दै गर्नु होला भारी कति कति ल्याउँछु।
दुलो सानो भयो होला नि पसेर। धर मुनि कर्सीमा।
साथीहरू मेरो हात चाहिँ च्यातियो, च्यातियो क्या, मासु चाहिँ च्यातिएको क्या, काटिएको होइन, मासु च्यातियो।
काटियो भन्न।
फुपूको पटुका काटेर यसले बाँधिदियो साथीहरू।
औँला खेद्न पुगिन्न, काट्दै काट्दै औँला खानु
आम्मामा अमला चाहिँ छोड्नु हुँदैन है साथीहरू, उता तल अमला पाएको मलाई कस्तो तिर्खा पो लाग्यो, पानी पेप्सी है भन्दै थिएँ नि तल मैले।
कन्त खानु मन लागेको छैन हौ।
हिजो म मगर खोला जाँदा त पानी बोकेर गएको घरबाट,
आज बन्टोको एकको पानी पनि ल्याउला भन्दै थियो, त्यो भ्याइँदैन एकछिनमा।
एकैछिन भ्याइँदैन के भएको लु हिँड्नु। यहाँ पनि भन्दा भन्दै भन्दा भन्दै बाँसघारीमा आइपुगेँ म। देख्न सक्नुहुनेछ यहाँ एउटा मान्छे रुखमा पस्दै गरेको हजुरहरूले। यहाँ चाहिँ सुकेको रहेछ। अनि यो झार्ने काम चाहिँ तेरो जिम्मा, सब टुक्राउनु काम चाहिँ मेरो भनेको बाध्यै छ हौ साथीहरू। ऊ बाध्यै छ, पस त सक्यौ सक्यौ।
पाँच पाँच रुपियाँ भयो त।
आम्मामा त्यस्तो खालको दाउरा यति टाढा आएर लानु त। हाम्रो गाउँमा हेर्नु यत्रो मान्छेहरू मनसाप रहेछ चर्छ रुखमा। अझ झर लाग्छ मेरो बाबा तिमी। घामले कस्तो डिस्टर्ब गर्यो है साथीहरू। मेरो नाम चाहिँ बिनिसा राई हो। म चाहिँ आज रुखमा चढ्दैछु भन्न। ओए उमा पक्रेछु क्या सुकेकोमा?
सुकेको सुकेकोमा त पल्ट ल्याएपछि के पर्दैन मलाई।
ल ल म त जिम्मा लिँदिनँ।
कोक्रक्क परेको छ। कसरी काट्नु?
साथीहरू यो फेरि यो यसले झारेपछि फेरि मेरो पाला, यो पनि अब यसले मेरो भ्लग गरिहाल्छ, अब यसले भिडियो गरिहाल्छ। अहिले मेरो बिजोग कति हुन्छ यो टुक्र्याउँदाखेरि, यसले झार्दा झार्छ, टुक्र्याउनु फेरि मेरो जिम्मा हो। तर बिचरा अब झार्नु चाहिँ गाह्रो हुन्छ, टुक्र्याउनु त म एकछिनमा टुक्र्याइहाल्छु मेरो यत्रो दाबीले। सुरु गऱ्यौ गऱ्यौ गऱ्यौ। आयो। अप्ठ्यारो हुन्छ, अलिक मसिनो मसिनो गर्छ झार्नु। ए यहाँ पनि सुक्नु त सुकेको रहेछ, तर यो चाहिँ मक्किसकेको रहेछ कि। ठुली र फुपूकोमा भारी पुगिसक्यो होला, कराउनु थालेको छन्। झरै साथीहरू, झरै झरै झरै, मान्छे चाहिँ सँगसँगै नझर्ने फेरि। आयो हो, अब त्यसलाई म तानी लिएर काट्नुपर्ने हुन्छ। अगाडि नै जोगी कान्छी, नत्र अहिले भिडियो बनाउन सक्छ मेरो। अगाडि नै जोगी पर्खिनु हुन्न बा, हुन्न। साथीहरू यो अमला खोज्दैछ, कति भेटिछौ?
तिनवटा
मिठो छ, तर अघि मैले एउटा भेटेको थिएँ। अमलाको बोट चाहिँ ऊ माथि टुप्पीमा छ अमला चाहिँ। आँखा आकाशको तल आँखा तरी मल भने जत्तिकै छैन। ए अलिकति छ, पर अलिकति भारी पुग्छ कि पुग्दैन थाकेँ।
अनि
कस्तो अमला पनि नखानु हो, अनि मेरो झोला पो भिर्नु पर्यो। जाँदा मेरो डोको नि फाल्दै यहाँ।
ल
कस्तो हो फाल, अहिले झर्छ। यताबाट निस्किन, यहाँबाट कहाँ उताबाट फेरि घुमेर निस्किन आँटेको। एउटा थियो नि जुन भए पनि कस्तो केटाकेटी जस्तो छान्नु लगाएको हौ अमला।
देखाएको नि भिडियोमा मास्टरले।
ए त्यस्तो त्यो डोको फाल्दै यहाँ। आज चाहिँ टुफु कराएको कराएको हुनुहुन्छ।
माथि फोडेको रहेछ डोको।
दाउरा त छैन होला, एक दुईवटा चाहिँ होला। ओइ लु आइजै।
ल साथीहरू, हाम्रो भारी पुग्यो। बल्ल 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 दुईजना चाहिँ माथि। तिमीहरूको मोबाइल तेर्साइराख है भन्नुहुँदैछ। यसको भारी चाहिँ यहाँ, मेरो भारी चाहिँ यहाँनिर पाल्दै पाल्दै तेर्साउनु तल।
अचुरले टेर्न थाल्नु
ल साथीहरू, अब म चाहिँ पछाडि हिँड्ने, अब अगाडि त हिँड्नु सकिँदैन। अब जाने साथीहरू, अब एकैचोटि माथितिर मात्रै धारातिर मात्रै भेटौँ ल।
धारोमा
त्यतैतिर थमेल ए के अरे थमेल समेलको लागि फोटोसोटो खिच्नुपर्छ, चाहियो नि त साथीहरू, के गर्नु। गाउँले हो, भारी बोक्नु मिठो छ। गइयो त हौ साथीहरू, गोलखानी खेर गइयो त हौ, अप्ठ्यारो बाटो, त्योमा चाहिँ तिर्खा लागेर मऱ्यो। साथीहरू, हाम्रो भारी चाहिँ यतातिर अडियाएर यतातिर अडियाएर।
आमा चाहिँ कुरा टिप्दैछ, आमा उहाँ कुरा टिप्दैछ मरिमा।
को हो बा फुपू?
तिम्रो आमा छोरी कोन त कहिले ए यो हेरेको
कहिले?
लगाएको
ए टिकटकमा मेरो फुपूले हेर्नु भएको र मेरो फुपूले। हामी फुपू भदैनी गर्नु मिल्छ कि मिल्दैन बाबाहरू?
राम्रो छ फुपू।
भदैनी पनि राम्रो। अनि साथीहरू यो ठाउँको ठाउँ हेर्नु न, यो नुहाएर हेर्नु न, उयो धारामा हामी पानी खाएको नि त, अनि यो आधी बाटोमा अब कहाँ पुस्नु आँटेको फेरि यसले?
होइन ए थमेल खिचौँ न भनेर।
ए ए थमेल खिच्ने अरे।
थमेल कुकुरको बेर्ने। के को बेर्ने? कुकुरको। कार्तिक लाग्यो पुरी कार्तिक गयो अब त।
भगवान्,
उयो थमेल।
के थमेल।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याउसी चढाउँदै लाई।
खुइ
के खाएको नि?
अर टोकिँदै।
आम्मामा, पहिलेको सिकुटी जस्तै त हौ।
यता देखौँ न सबैजनाले।
अब त दाना मात्र रहेछ।
त्यो दाना चाहिँ झन् टोक्नु न, मिठो हुन्छ।
ए ठुलो उता एकजना आमालाई ल्याइदिएको त जागिर गइदिनु।
म एउटा त्यो पनि तिनवटा खोज्दा खोज्दा निकालेको थियो यसले।
ओ यहाँ खिचौँ न, फुपूरा गयो।
थमेलले खिच्छ अरे साथीहरू। साथीहरू यतिको चाहिँ म गर्छु त, यतिको त हुनुपर्छ होइन न हाम्रो मम्मीहरूको
किन कराएर आयो फेरि? साथी र प्रीति बोलाउँदैछ।
हुन्छ। कलर सेम कलर मिलाएर हेर्नु त माया माया भनेको यतिको चाहिँ हुनुपर्छ है। म भर्खरै घर आइदिएको, मेरो मुन्टो बाङ्गो भएछ। आम्मामा, र त दिदीले त कुरा गर्नुभएको रहेछ त मम्मी।
के हो?
विराटनगरबाट आउँदाखेरि सासु बुवाहरू मोती चाहिँ जत्तिकै देखिँदैन। तपाईँ पनि मैले फोन गर्छु नि त, हाम्रो बुवा चाहिँ फेरि त रिसले के भयो बुवा, के भयो? त्यहाँ मकै झार्नु भएको रहेछ साथीहरू। साथीहरू बोलाउँदैछ, भलक गर्दैछ, नबोल भन्नुहुँदैछ मम्मीले बुवालाई। साथीहरू हेर्दा हेर्दै रात पर्यो र देख्न सक्नुहुनेछ अहिलेको दृश्य चाहिँ यस्तो छ। अनि यो चाहिँ यहाँनिर चिटिक्क परेर हिँडेको छ, तर म मुख पनि राम्रोसँगले मतलब राम्रोसँगले त के मुखै नधुइकन म हिँडेको पावर ब्याङ्क लिनको लागि। देख्न सक्नुहुन्छ मैले खुट्टा चाहिँ अलिअलि पखालेको छु, कस्तो कागको खुट्टा चाहिँ देखेको मेरो खुट्टा टिक्रिक्क। अनि आपत छ। अनि अब मम्मीले खाना चाहिँ बसाल्दै हुनुहुन्छ, सब्जी चाहिँ अब आएर मैले नै पकाउने हो, त्यही भएर छिटो छिटो गरेर आएर हतार हतार रुखको घाँस झारिदिएर अनि बुबाले बटल्नु भयो। अनि त्यही भएर म छोडेर आएर खुट्टाहरू अलिअलि पखाल पुखाल गरेर म कुदिहालेको पावर ब्याङ्क लिनलाई। अहिले त साथीहरू कामको यति धेरै रफ्तार छ। अनि त्यही हो साथीहरू, अब सबैहरूलाई नै कामको रफ्तार सुन्दा सुन्दा वाक्कै लागिसक्यो होला। आजको भ्लग पनि अब यस्तै यस्तै भयो, यस्तै यस्तै छ साथीहरू। सबैजनाले मेरो भ्लग हेरेर मन पराइदिनु होला। सधैँभरि हजुरको यस्तै साथ सपोर्ट र माया पाइराखौँ भन्दै आजको मेरो भ्लगलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। Bye bye family, lots of Maya.